Hi my wife, how are you? साथीहरू देख्न सक्नुहुन्छ कोइरालो फुलेको कति राम्रो फुलिराखेको छ। यो कोइरालो भन्छ हाम्रोतिर, कोइरालो नै हो। यसको अचार खान धेरै राम्रो हुन्छ, यसको कोपिलाहरू टिप्ने हुन्छ। साथीहरू हामीहरू आइपुग्यौँ, यहाँ जङ्गलले भरिएको छ। अनि यतातिर बेसारबारी भइहाल्यो, माथिसम्म बेसार लगाएको छ।
अनि सफा गरेको कोही यता छ, यता हेर्न सक्नुहुन्छ। अनि कस्तो छन् भनिदिनु होला।
हाई गाइज, गुड मर्निङ, नमस्कार, welcome to my another vlog. आज हामीहरू बुढाबुढी जाँदैछौँ तर सालजरीको खेतमा। बिहान बिहान किन जाँदैछौँ भनेपछि बिहानै गएर बिहानै उताबाट फर्किनु पर्ने छ। अहिले चाहिँ हिँडेर मर्निङ वाक, आज हामीहरू दुईजनाको मर्निङ वाक हुँदैछ। पछाडि आउने होला, फेरि गाडीमा आउने हुन्छ, त्यो भएर यहाँ मेरो बुढी तुफान गतिमा छिन् है, कट्ठा समातेर। यो कट्ठा केसको लागि समातेको भन्ने कुरो पछि तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ। Hi my wife, how are you?
हामी आज सालजोरी जाँदैछौँ मिलेको
के छ तिम्रो हालखबर? आरामको चल्छ हो? शुभ बिहानीमा देख्न सक्नुहुन्छ घाम झुल्केको। बाटोतिर परालमा चाहिँ उस्तो लटरम्म छ।
बस्नु।
साथीहरू अहिले हामीहरू खारफला भन्ने ठाउँमा आइपुग्यौँ। खारफलाबाट अगाडि बढ्दैछौँ। यो खारफलाको ठाउँ हो। उताबाट सूर्यको किरणहरू देख्न सक्नुहुन्छ। मेरो बुढी यहाँ तन्की तन्की हिँड्दैछन्, तुफान गतिमा छैन उनी मभन्दा बढी। अनि यहाँनिरको पहिरो देख्न सक्नुहुन्छ। पहिला पहिला जान्थ्यो, अहिले त त्यति छैन, अहिले त बाटो प्योर बनिसक्यो। पछि पिच भयो भने झन् सजिलो राम्रो हुन्छ। ठाकुरसम्म पल्लो साइड, यो साइड ठाकुरसम्म हो। उतातिर बिहान बिहान अलिअलि तुहान लागे जस्तो भएको छ, फ्रेस भएको छैन। मौसम चाहिँ साह्रै राम्रो छ है। साथीहरू म हिँड्दै भिडियो खिच्दै देख्न सक्नुहुन्छ साथीहरू, खोलामा बिहान बिहानै बाफ उडिराखेको छ। अलि मात्रै मात्रै छ, त्यतिको अलिक पर्फेक्ट आएको छैन। हामीहरू खैरेनीमा आइपुग्यौँ। यो खैरेनी हो साथीहरू। अब हामीहरू खैरेनी काटी काटिसकेका छौँ। बिचको भाग देखाउने भनेको कुरा गर्दा गर्दै भएन। साथीहरू देख्न सक्नुहुन्छ कोइरालो फुलेको कति राम्रो फुलिराखेको छ। यो कोइरालो भन्छ हाम्रोतिर, कोइरालो नै हो। यसको अचार खान धेरै राम्रो हुन्छ, यसको कोपिलाहरू टिप्ने हुन्छ। अब फुलिसक्यो, फुलिसकेपछि यसको अब खान मिलेन। हामीहरू अघि बढिराखेका छौँ खैरेनीदेखि छेउछेउमा, खैरेनीको छेउमा। हजुरहरूलाई खैरेनीको गाउँ देखाउने विचार थियो, बिचमा आफन्तहरूसँग बोल्दा बोल्दै भुलिहाल्नेछ कि। यस्तो बिर्सिने बानी पनि छ बिचबिचमा। आजको आकाश देख्न सक्नुहुन्छ, एकदम निलो कञ्चन भएको छ। देख्न सक्नुहुन्छ लेकतिर कति राम्रो देखिएको छ माथि। तिमी किन यति तुफान गतिमा छेउ रे? यति तुफान गतिमा तिमी किन छेउ? हातमा कट्ठा समाएर भाग्न लाग्यो क्या हो?
हेलो गाइजहरू, अनि म एकदम हतारमा छु।
ओहो,
यहाँ यो पुरानो बस्तीमा जाँदैछौँ हामीहरू। मैले टन्न लाएर घुइया लगाएको थिएँ, त्यो उखाल्न जान लागेको छौँ।
अहिले टन्न लाएर घुइया देख्न सक्नुहुन्छ फेरि है।
अनि हेर्न सक्नुहुन्छ, बुढो विदेश गएको बेलामा मैले गरेको दुःख हो, फेरि यहाँले गरेको छैन है, मैले लगाएको।
अनि मेरो भ्लगमा साथीहरू यस्तै डाँडाकाँडा, हरियाली, वन जङ्गल, खोलानाला अनि बेरपाखा, धुलो मैलो यस्तै मात्रै हुन्छ क्यारे है। गाउँघरमा बनेको सबै एउटै उस्तै हो, सदाबार यहाँको परिवर्तन भन्ने त्यस्तै त हुन्छ, जो छ त्यही छ। अब छिट्टै नयाँ चिज पनि बन्दैन, नयाँ देखाउँ भनेपछि हिँड्ने बाटोहरू गर्दै गरेको काम भिलेज लाइफ भनेको यही त हो नि, होइन त। साथीहरू हामीहरू Hi cat, how are you?
साथीहरू, पिप्लेको पुल थिममा आइपुग्यो। यहाँ तल पिप्लेको पुल छ, यहाँबाट माथिको लेक देख्न सक्नुहुन्छ। मेरो बुढी अगाडि पुगिसकेछन्। उनको स्पिड अलिक धेरै छ क्या, उनको स्पिड अलिक धेरै छ, मेरो अलि सोलो सोलो हुँदै गएको छ। घरबाट त मेरो अगाडि थियो, अहिले यहाँ आउँदाखेरि म पछाडि। बाटो बन्दैछ साथीहरू, यहाँनिर पहिरो जाने भएकोले बाटो राम्रोसँग जाली बिछ्याइ बिछ्याइ बनेको छ। यहाँ तलको डोठेरा भनिन्छ, यो डोठेरा हो। यहाँनिर यो पिप्लेको पहिरो, डोठेरादेखि माथिको पहिरो हो। यहाँको गएको पहिरो पनि कति राम्रो छ, ढुङ्गाहरू देख्न सक्नुहुन्छ साथीहरू। हामीहरू तुफान गतिमा छौँ। बुढी आफ्नै तालमा फोनमा, म आफ्नै तालमा, हिँडाइ चाहिँ आफ्नो आफ्नै स्पिडमा छ है। साथीहरू, हामीहरू आइपुग्यौँ। यहाँ जङ्गलले भरिएको छ अनि यतातिर बेसारबारी भइहाल्यो, माथिसम्म बेसार लगाएको छ। पिँडालुहरू हामीले उ गर्दैछौँ, गुइया हुनुहुन्छ पिँडालु भन्नुहुन्छ, फल्न ठिकै फैलिरहेछ। यसको ऊहरू बोक्राहरू निकाल्नै छ होइन। यति गाना हुनु राम्रो हो। बुढीले भकाभक हुँदैछन्, उखाल्दैछौँ। पर्सम्म खन्न बाँकी छ, खनेर फेरि अहिले ठिक छिटो छिटो बोरामा हाल्नुपर्छ, गाडी आइपुग्छ फेरि अहिले ढिलो हुन्छ। ए
उताबाट नि अनि
साथीहरू, कोही सानो फलेको छ, कोही ठुलो, अब घाँस पलाएर त्यस्तै छ।
पुरै गरामा छैन फेरि।
तरकारी खान त साह्रै मिठो हुन्छ, यसको सागसँग सिन्की हालेर खाँदाखेरि अझ राम्रो हुन्छ।
हामीले घुइया घर ल्याइपुग्यौँ। ल्याइपुगेर बुढाले सफा गर्दै हुनुहुन्छ यसरी। अनि सफा गरेको कोही यता छ, यता हेर्न सक्नुहुन्छ। अनि कस्तो छन् भनिदिनु होला। गाना ठुलो हालेको छ कि के भन्न चाहनुहुन्छ हजुरले भनिदिनु।
मैले पिँडालु राम्रै फलेछ अनि ठिकै छ, छाउराहरू पनि हालिराखेको छ, साथमा राम्रै भइराखेको छ। अब यसलाई सिन्कीसँग रायोको साग अनि सिन्की मिसाएर टक्कसँग बनाएर खाने भनेपछि एकदम स्वादिलो, मिठो, टेस्टी, राम्रो हुन्छ। हजुरहरूलाई पनि यसरी नै बनाएर खानु होला।
हेर्नु न यता।